भर्खर खाना खाइरहेछ अनि फेरि एकैछिनपछि मलाई भोक लागिरहेछ भनेर भनिदिने, यस्तो खालकोसम्म थियो। र उनको चाहिँ एक दिनमा 24 आवर्समा चाहिँ 30,000 टाइम्सभन्दा बढी चाहिँ दिमाग रिसेट हुन्थ्यो। जस्ट 30,000, 30,000 एक 24 घन्टामा। र 30,000चोटि चाहिँ उनलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि, ए म उठेँ है, ए म भर्खर उठेँ, ए म भर्खर उठिरहेको छु वाला के, जस्ट रिपिटेडली। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कति पेनफुल थियो होला त्यो कुरा। त्यो कुनै पनि व्यक्तिलाई 30,000भन्दा पनि बढी जति चाहिँ दिमाग चाहिँ रिसेट हुन्छ। सो अनि यो कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ बहुत गाह्रो भएको थियो, फ्यामिली मेम्बर्सलाई सबै कुरा गाह्रो भएको थियो। र तपाईँ इमेजिन गर्नुहोस्, कुनै पनि व्यक्तिले आफ्नो छोराछोरी पनि बिर्सिसकेको छ, तर पनि उसले चाहिँ आफ्नो पुरानो ह्याबिट्सहरूलाई बिर्सिन सकेको छैन। उनको ह्याबिट्सहरू जस्तो टिभी हेर्ने, अनि टिभीको रिमोटहरू मजाले चलाउने, अनि कमेडी सोहरू हेर्दाखेरि चाहिँ पन्च लाइनलाई पनि एन्टिसिपेट गर्ने, अथवा अब हँसाउने कुराहरू आउँछ है भनेर एन्टिसिपेट।